गजुरे गाउँपालिका वडा नम्बर 4 स्थित गैरी गाउँमा रहेको यो श्री पिण्डेश्वरी माध्यमिक विद्यालय। यो विद्यालयमा सीमान्तकृत समुदायका चेपाङ बालबालिकाका साथै तामाङ समुदायका बालबालिकाहरू अध्ययन गर्दै आएका छन्। हाल कक्षा 10 सम्म सञ्चालनमा रहेको यो विद्यालयलाई अब स्तरोन्नति गरी कक्षा 11 र 12 सञ्चालन गर्न यहाँको वडा कार्यालय जुटेको छ। +2 सञ्चालनका लागि आर्थिक तथा जिन्सी सहयोग सङ्कलनका लागि श्रीमद् भगवत सप्ताह ज्ञान महायज्ञ सुरु गरिएको छ। वैशाख 13 गतेसम्म सञ्चालन हुने महायज्ञमा कथावाचक तपस्वी गुरु उत्तम भट्ट महाराजले प्रवचन दिएका छन्। विद्यालय सुधार तथा शैक्षिक उन्नतिका लागि दान गरी पुण्य कमाऊ भन्ने मूल नाराको साथमा महायज्ञको सुरुवात भएको छ। आफ्नो गाउँमै कक्षा 11 र 12 सञ्चालन भएमा पढ्नका लागि टाढा जानुपर्ने बाध्यताको अन्त्य हुने विद्यार्थीको अपेक्षा छ।
हामीले चाहिँ पहिला 10 कक्षासम्म हुँदाखेरि 12 पढ्न चाहिँ अलि धाएर पढ्नुपर्ने, बिहान बेलुका गाह्रो हुने। अनि अहिले +2 सञ्चालन हुन लागेपछि चाहिँ यहीँ पढ्न नि पाइयो, बिहान बेलुकाको समयको बचत गरेर पढ्न पाइन्छ। अनि त्यसपछि हामीले चाहिँ समयको बचत चाहिँ भइहाल्छ। अनि हामीले टाढा टाढाबाट धाउनु परेको छैन। शिक्षाका लागि दान भन्ने वडा र पालिकाले गरेको राम्रै हो।
घरमा धेरै कुरा त सिकिँदैन, जे होस् विद्यालयमा आएर थोरै कुरा चाहिने सिकिन्छ। अनि घरमा चाहिँ स्कुलमा चाहिने जति ज्ञानहरू लिन नसकिने हो कि जस्तो पनि लाग्छ। आफूले गरेको कार्यको परिणाम पाउनु त्यो सबैको हक हो, होइन, सबैको हक हो। अनि हक हो भन्दैमा आफूले गरेको जागिरलाई छोड्न त्यो अलि उचित मानिँदैन। विद्यार्थीहरू तपाईँको प्रतीक्षामा धेरै छन्, फर्किनुहुन्छ भन्ने आशाले विद्यार्थीहरू विद्यालय आउने जाने गर्दैछन्।
आफूहरूको पालामा कक्षा 5 सम्म पढ्ने अवसर पाएको र निरन्तर स्तर उन्नति हुँदै अहिले कक्षा 10 सम्म सञ्चालन भएकोमा अब आफ्ना छोराछोरीले कक्षा 12 सम्म पढ्ने अवसर पाउने भन्दै अभिभावक पनि दङ्ग छन्।
हाम्रो पालामा जस्तो जम्मा 5 क्लासभन्दा थिएन, यस्तो के कुनै बाटो कुनै यस्तो केही सुविधाहरू पनि थिएन। अहिले आएर धेरै सुविधा हुँदै गएको छ। अनि योभन्दा अगाडि हाम्रो पालामा पहिला 5 थियो, अनि दोस्रो पालामा 8सम्म पढ्ने थियो खुलाएको थियो। अनि त्योभन्दा पछि 10सम्म पढाउने भन्ने चाहिँ खुलाएको थियो। अहिले +2 खुलाउने योजना भइरहेको छ। अनि पालिकाबाट सहयोगहरू मिलिरहेको छ।
विपन्न परिवारहरूले पढ्ने विद्यालयमा धेरै विद्यार्थीहरू एसईई पछि पढाइ छाड्ने गरेकोमा कम्तीमा कक्षा 12 सम्म गाउँमै पढ्ने अवसर सृजना गर्नका लागि महायज्ञ आयोजना गरिएको वडा अध्यक्षको भनाइ छ।
शिक्षाको लागि जुन दान भन्ने कार्यक्रम चाहिँ हामीले सञ्चालन आजदेखि हुँदैछ। यो चाहिँ हाम्रो झन्डै यो गजुरी गाउँपालिका 4 नम्बर वडामा तामाङ र चेपाङ बस्तीमा एकदम विपन्न परिवारको सदस्य सङ्ख्या बढी भएको हुनाले उहाँहरूको लागि चाहिँ एसईसम्म पढेर फेरि त्यसपछि पढ्न छोड्ने वातावरण भएको भएर यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर 11 र 12 चाहिँ यही विद्यालयबाट सञ्चालन गऱ्यौँ भने यो क्षेत्रको तामाङ र चेपाङ विद्यार्थी भाइ बहिनीहरूले 12सम्म पढ्ने अवस्था आओस् भन्ने उद्देश्यले हामीले यो शिक्षाको लागि दान भन्ने कार्यक्रम सञ्चालन गरेर यो श्रीमद् भागवत सञ्चालन गर्दैछौँ।
महायज्ञबाट सङ्कलन भएको रकममा अन्य स्रोत परिचालन गरी विद्यालयलाई स्तर उन्नति गर्ने लक्ष्य आयोजकले लिएको छ। पछिल्लो समय निजी विद्यालयमा बढ्दो आकर्षण र सरकारी विद्यालयमा खस्किँदो शैक्षिक गुणस्तरका बीच श्री पिण्डेश्वरी माविले उच्च शिक्षा सञ्चालनको जमर्को गर्नु आफैमा सराहनीय छ। यहाँ उच्च शिक्षा सञ्चालन भएमा सीमान्तकृत चेपाङ शिक्षा अध्ययनका लागि थप ढोका खुल्न सक्ने सम्भावनाको उजागर हुन सक्छ। शिक्षाका लागि सबैको सहकार्य हुन अपरिहार्य छ। AP1 HD का लागि धादिङबाट विकास रौनियारको रिपोर्ट।